म डाक्टर दीपक मल्ल। केही बिरामीहरूले मलाई फेसबुक, इन्स्टाग्राम र टिकटकमा क्वेसनहरू गर्नुहुन्छ। आज मधुमेहका बिरामीहरूले एउटा प्रश्न पठाउनु भएको छ, फास्टिङ र पिपी कहाँ गर्ने, कसरी गर्ने, घरकै छेउमा गरेर हुन्छ कि हुन्न, के यो फास्टिङ र पिपी गर्नको लागि पनि वीर अस्पताल अथवा ठुल्ठुलो अस्पतालमा गएर गर्नुपर्छ भन्नुभएको छ। वीर अस्पताल अथवा ठुल्ठुलो अस्पतालहरूमा जाँदाखेरि तपाईँको लाइन घन्टौँको हुनसक्छ। तसर्थ फास्टिङ भनेको खाना खाएको 8 घण्टापछिको रगत जाँच गर्न हामी फास्टिङ भनिन्छ, तर 11, 12, 13, 14, 15 घण्टापछिको होइन। कतिपय बिरामीहरू हामी कहाँ आउँदाखेरि लाइन लामो भएको हुनाले उहाँहरूको फास्टिङ गर्ने समय 11, 12 बजे, 1 बजे आउन सक्दछ। त्यसलाई हामी फास्टिङ भनिँदैन। र घरकै छेउमा कतै ल्याबहरू छ भने तपाईँ 1 मिनटमा जानुहुन्छ, उठ्नुहुन्छ, रगत जाँच गर्नुहुन्छ, घरमै आउनुहुन्छ, आफूले पकाएको खानेकुरा खानुहुन्छ र खाना खाएको 2 घन्टापछि रगत जाँच गर्नुहुन्छ। त्यसलाई हामी फास्टिङ र पिपी भनिन्छ। तर 11, 12 बजीतिर आएर काहीँ होटेलको खानेकुरा अथवा क्यान्टिनको खानेकुराहरू खाएर र त्यसपछि गर्ने रगत जाँचलाई त्यो कुरा कहिले पनि नगर्नुहोला। तसर्थ फास्टिङ र पिपी गर्ने बेलामा घरकै छेउमा गर्नुहोस्। बिरामीहरू अस्पतालमा आउँदाखेरिको चाप धेरै भएको कारणले र गर्मीको कारणले गर्दाखेरि चिचिर पसिनाहरू आउने र ढल्ने कहानीहरू पनि धेरै छन्।